ओके, नमस्ते भाइ बहिनीहरू, स्वागत छ मेरो क्लासमा। आजको क्लासमा मैले preparation for examination, preparation for exam भन्ने टाइटलमा आधारित रहेर अगाडि बढ्न गइरहेको छु। आज मैले बेग्ला बेग्लै भेराइटीको केही क्वेसनहरू लिएर आएको छु जुन तपाईहरुलाई परीक्षामा सपोर्ट पुग्छ। एउटा स्पेसिफिक च्याप्टरमा मात्रै नगएर आज मल्टी च्याप्टरको क्वेसन्सहरू हामी गर्न गइरहेको छौँ र आज सबै स्टुडेन्ट क्वेरिज हो, सबै भाइ बहिनीहरूले मलाई पठाउनु भएको क्वेसन्सहरूलाई मा आधारित रहेर म अगाडि आजको क्लास बढाउन गइरहेको छु। अब यहाँ कस्तो गजब छ भने यहाँनिर 2 इयर्स एगोको पपुलेसन निकाल भनेको छ, तर यहाँ 1 इयर एगो चाहिँ यहाँ 74,000 पिपल माइग्रेट भएको छ। अब यसलाई एउटा टाइम लाइन बनाएर हामी अगाडि बढौँ। यसलाई यसरी बुझ्नुपर्छ, यो हिसाबमा एउटा टाइम लाइन बनाउने। यो भनेको 3 इयर्स अगोको पपुलेसन यहाँनिर छ, यो भनेको 25 लाख छ। हामी यसरी है पहिला टाइम लाइन बुझाउँछु अनि सोलुसन सिकाउँछु। यो ठाउँमा 3 वर्ष अगाडि 25 लाख पपुलेसन छ। अब यहाँनिर अब यहाँ पछि यो पोइन्ट आउँ, यो पोइन्ट आउँ, यो 2 इयर्स अगो हुन गयो, यो ठाउँमा यो 1 इयर्स अगो हुन गयो र यो ठाउँ भनेको चाहिँ नाउ भयो, प्रेजेन्ट पपुलेसन भयो अथवा नाउ अथवा यसलाई प्रेजेन्ट भनेर भने पनि भयो। हामीले पहिला यसरी चार्ट राम्रोसँग बुझ्नु पर्यो यो क्वेसनमा। अब यहाँ उसले के भन्छ भने फर्स्टमा 2 इयर्स अगोको पपुलेसन निकाल, यहाँको निकाल भन्यो। यो स्टार्टिङको पपुलेसन, यो पपुलेसन निकाल्न यहाँदेखि यहाँसम्म आउँदाको time period is equals to 1 year भएको हुन्छ। हामीले हिसाब गर्दा यता यहाँबाट यता जान मिल्दैन, यताबाट यता हामी अगाडि बढ्न पछाडि फर्किन सक्दैनौँ, माथि बिगिनिङबाट तल झर्नु पर्यो। हाम्रो पपुलेसन ग्रोथको हिसाबमा बिगिनिङबाट पर्छ, बिगिनिङबाट तल आउनुपर्छ, प्रेजेन्टबाट अगाडि जाने हाम्रो सिस्टम हुँदैन। त्यसैले हामीले 2 इयर्स अगो भन्ने बित्तिकै 1 इयर यहाँनिर पास भयो भन्ने बुझ्नुपर्छ। र 1 इयर हो यहाँनिर अर्को घटना 1 इयर अगो समथिङ भइरहेछ। अब यो हुनको लागि चाहिँ यहाँबाट 1 इयर अगोमा यहाँ आइपुग्दाखेरि टाइम is equals to कति खर्च भएको छ त भन्दा 2 इयर्स भएको छ। पहिला हामीले यो कुरा बुझेपछि हामी अगाडि अब बढ्न सक्छौँ। ल है, अब सोलुसन कसरी जाने त भन्दाखेरि नाउ भन्ने ठिकै छ। अब पपुलेसन सर्टकटमा लेखेँ है, population of city before 3 years, before 3 years यसलाई हामी जनरली पी मात्रै रिप्रेजेन्ट गर्छौँ, तर ओरिजिनल स्टार्टिङ भएकोले पिओ रिप्रेजेन्ट गर्यो भने सजिलो बुझ्न इजी हुन्छ। 25 लाख चाहिँ सुरुको पपुलेसन छ my dear students. अब हामीलाई यो पार्टमा जाने, हामी ए नम्बरको सोलुसन गर्न गइरहेको छौँ है। ए नम्बरको सोलुसनमा अगाडि बढ्ने, find the population of city before 2 years. अब पपुलेसन फर पपुलेसन फर, अब यसो भन्ने, for population before 2 years, 2 इयर्सको लागि for population before 2 years take T is equals to 1 year। यहाँनिर सबैभन्दा गजबको कुरा छ, for population before 2 years take T is equals to 1 year। यहाँ बुझ्नु पर्यो राम्रोसँग है। बिफोर 2 इयर, यहाँबाट बिफोर 2 इयर भनेको यो हो, यसको लागि ओरिजिनलबाट कति यता आइयो त 1 इयर आयो। त्यसैले पपुलेसन बिफोर 2 इयर्स भनेको छ, तर टाइम हामीले 1 इयर लिनुपर्छ। अब we know that, अब ग्रोथ रेट पनि हामीलाई दिएको छ, ग्रोथ रेट त हामीले लेख्नु परिहाल्यो। Growth rate R is equals to 5% हामीलाई दिएको छ। अब सो अब पपुलेसन बिफोर 2 इयर्स लाई हामीले पिटी भनौँ, यो is equals to के हुन्छ त फर्मुला लगाउँ, PO 1 plus R by 100 को पावर टी हाम्रो फर्मुला हो। अब भ्यालु पुट गर्ने, पिओ भनेको हामीसँग 2500000 हामीसँग छ, अब 1 को 1 नै भइहाल्यो, आर भनेको 5 भयो बाई 100 भयो, टी को ठाउँमा 1 हाल्नु पर्यो। अब भाइ बहिनीहरू तपाईँहरूले यसमा क्यालकुलेटर युज गर्नुहोस् त, आफ्नो हातमा रहेको क्यालकुलेटर युज गर्नुहोस् त।
2500000 इन्टु तपाईँहरूले यसलाई 1 प्लस 5 बाई 100 क्यालकुलेटर हान्नुभयो भने I hope you'll get 1.05 तपाईँहरूले पाउनुहुन्छ। र यसलाई क्यालकुलेटर थिच्नुहोस् त, म पनि क्यालकुलेटर थिचेर हेर्छु है। क्यालकुलेटरमा भेटेँ मैले, यो भनेको 26,25,000 हामीले एन्सर भेट्यौँ। भनेपछि पपुलेसन बिफोर 2 इयर्स कति रहेछ त भन्दा 25 लाख 26,25,000 हामीले भेट्यौँ। Therefore PT is equals to यति भन्ने, यसलाई बक्समा टक्क राखिदिने, हाम्रो फर्स्ट एन्सर आयो। अब हामी बी नम्बरको सोलुसनतिर जाने, बी नम्बरको सोलुसनमा अब जाने है। अब बी नम्बरको सोलुसनमा चाहिँ अलिकति रमाइलो छ हामीलाई बी नम्बरको सोलुसन। अब my dear students, अब हामीलाई बी नम्बरले के भन्छ भने compare the present population and population before 3 years of the city भनेर हामीलाई भनेको छ। अब यहाँ हेर्ने, यो पपुलेसन र 3 इयर्स अगोको पपुलेसन कम्पेयर गर्न हामीलाई यसमा अब यो घटना हामीलाई जरुरी छैन, तर यहाँ 1 इयर एगो के भएको छ, 1 इयर एगो यहाँ गडबड भएको छ। यहाँ 1 year ago 74,000 population migrate भएर अरूतिर गएका छन्, अनि सिमिलरली यो ठाउँमा यहाँ 74,000 पपुलेसन बाहिर गएका छन्। त्यसै गरी 1000 जना चाहिँ यो बाहिर गएकोलाई पनि माइनस लेखौँ, 1000 जनाको डेथ भएको छ, यी पनि घटेका छन्। त्यसैले पहिला हामी अब यहाँबाट यहाँ आउनुपर्छ अनि यहाँबाट यहाँ जानुपर्छ। यो हिसाब चाहिँ हामी दुई स्टेपमा अगाडि बढ्नुपर्छ। त्यसैले अब के गर्नुपर्छ भन्दा नाउ अब यसरी जानुपर्छ है। पपुलेसन फर पपुलेसन भनौँ, यसो गरौँ ल। Now for population before 1 year, 1 इयरको लागि take time T is equals to 2 year लिनुपर्छ। अब हामीले 2 इयर लिनुपर्छ है। यो ठाउँमा चाहिँ हामीले किन 2 इयर लिने त भन्दा 1 इयर एगो भनेको यहाँबाट यहाँ चाहिँ कति इयर गइसक्यो त, 2 इयर गइसक्यो छ। त्यसैले हामीले टेक 2 इयर लिनुपर्छ। अब यो बेलामा number of out migration कतिजना आउट माइग्रेसन भयो त, एमओ कतिजना भएका छन् त भन्दा 74,000 जना एमओ भएका छन्। त्यसै गरी नम्बर अफ डेथ्स पनि भएका छन् भाइ बहिनीहरू, नम्बर अफ डेथ्स डी पनि भएका छन्। 1000 जना मान्छे चाहिँ एक वर्ष अगाडि मरेका छन् बेग्ला बेग्लै कारणले गर्दा। अब हामीले एक वर्ष अगाडिको पपुलेसनलाई निकाल्ने, एक वर्ष अगाडिको पपुलेसन निकाल्ने है। अब हामी अगाडि बढौँ है, एक वर्ष अगाडिको पपुलेसन निकाल्ने है त। ल अब now population before 1 year, 1 year त्यसलाई हामी पी भनेर रिप्रेजेन्ट गरौँ। अब PO 1 plus R by 100 को power T minus MO, out माइग्रेसनलाई पनि माइनस, डेथलाई पनि माइनस गर्ने। अब अलिकति फर्मुला रिभाइज हुन्छ यहाँ हाम्रो। अब भ्यालु पुट गर्ने, ल भ्यालु पुट गर्ने। अब पिओ भनेको त 25 लाख नै छ, 0 0 0 0 0 नै छ, 1 प्लस 5 बाई 100 को पावर 5 बाई 100 को पावर अब अहिले 2 हो यहाँ, माइनस 74000 माइनस 1000 हुन गयो। Let's see, अब यहाँ फेरि हेर्ने 25 लाखको 25 लाख नै छ। अब यहाँनिर क्यालकुलेटर चलाउँदा 1 प्लस 5 बाई 100 को पावर 2 हामीले 1.05 आउँछ। 05 को होल स्क्वायर गरेर हेरौँ त, 05 को होल स्क्वायर गरेर हेर्दाखेरि हामीले भेट्छौँ कति भेट्यौँ, अनि त्यसलाई 25 लाखले पनि मल्टिप्लाई गरौँ, 1.05 को होल स्क्वायर गरौँ अनि 1.05 को होल स्क्वायर गरौँ। हामीले होल स्क्वायर गर्दाखेरि हामीले कति भेट्यौँ त 1.1025 माइनस यतापट्टि 75,000 हुन गयो। अब यसलाई इन्टु क्यालकुलेटर हान्ने, 25 लाख 2500000 हानेर हेरौँ। अब यसमा जति आउँछ यसमा एकैचोटि हामीले माइनस 75,000 पनि हाने हुन्छ, माइनस 75000 कति आयो तपाईँहरूको एन्सर हेर्नुहोस् त, तपाईँहरू सबैले आफ्नो आफ्नो चेक गर्नु होला।
मेरोमा चाहिँ 26,81,250 आयो। मेरोमा चाहिँ कति आयो त? 26,81,250 मेरोमा यति आयो। तपाईँहरूकोमा पनि आशा छ यति नै आयो होला। अब यो 2 वर्ष अगाडि आयो। अब प्रेजेन्ट पपुलेसन निकाल्ने। अब नाउ फेरि अब एगेन भन्ने, कति नाउ भन्नु है, एगेन भनौँ न, एगेन। अब प्रेजेन्ट पपुलेसन निकाल्ने है। प्रेजेन्ट पपुलेसन अब निकाल्ने, त्यसलाई चाहिँ पिटी भनौँ। यो भनेको चाहिँ पी, यो पीमा ग्रोथ भयो। अब पिओबाट पी आयो, पीबाट हामी पिटी निकाल्दैछौँ। P 1 plus R by 100को power T. यो बेलामा प्रेजेन्ट पपुलेसनको लागि टाइम अब हामीले थाहा पाइसकेको छौँ। अब 1 इयर हुन्छ, किनभने हामीले यहाँ 1 इयरको यहाँ अघि 2 इयर्स हामीले लिइसक्यौँ। 2 इयर्स लिएपछि रिमेनिङ टाइम कति छ भन्दा 1 इयर बाँकी छ। अनि बढेको कतिमा भन्दा 26,81,250। अब यसमा बढेको नि त, यसमा बढेको हो 1 प्लस 5 बाई 100को पावर अब अहिले चाहिँ 1 भयो है। यो ठाउँमा चाहिँ टाइम हामीले प्रेजेन्ट पपुलेसनको लागि यति राख्नुपर्छ। यो बेलामा T is equals to 1 year भनेर लेख्न मन लाग्यो भने यहाँ लेखिराखे पनि हुन्छ, सजिलोको लागि लेखिराखे पनि हुन्छ, नत्र भने बुझिन्छ यो कुरा। अब यसले यसमा काटिने कुटिने केही पनि हुँदैन यस्तो कुरामा। 25 इन्टु 1.05 हो यो, किनभने 1 प्लस आर बाई 100 भनेको 1.05 अघि नै हामीले निकालिसकेको छ। अब आएको एन्सरमा 1.05 हामीले क्यालकुलेटरमा दबाउने। यो भनेको कति आयो त हेर्नुहोस् त, 28, 15, 312.5 आयो। Therefore PT is equals to, अब यहाँ हेर्ने है, 28,15,313 लेख्नु पर्यो यहाँनिर। यो 12.5लाई डियर स्टुडेन्ट्स, प्यारा भाइ बहिनीहरू, यो 312.5, यो समथिङ 0.5 आएकोलाई हामीले 13 बनाउने, किनभने मान्छेको सङ्ख्या त पोइन्टमा त हुँदैन। अब यस्तो सिचुएसनमा हामीले राउन्ड अप गर्नुपर्छ। 0.5 वा सोभन्दा बढी आयो भने एड गरिदिने, 0.5 भन्दा कम 49 आएको थियो भने पनि हामीले यसलाई रिजेक्ट गर्ने, छोडिदिने। राउन्ड अपको सिस्टम त्यो हो है। अब हामीलाई कम्पेयर गर भनेको छ। अब को धेर आयो त हेर्नुहोस् त, को धेर आयो? सुरुको पपुलेसन 25 लाख छ, अहिलेको पपुलेसन 28 लाख समथिङ आयो। अब therefore present population is more by कतिले बढी छ त भन्दा 2815313 माइनस 2500000। कतिले बढी आयो त कम्पेयर गर्दाखेरि? माइनस गरेर हेरौँ है क्यालकुलेटरमा। माइनस गर्दा 315313, 315313ले अहिलेको पपुलेसन बढी आउन गयो। यस्तो तरिकाले कम्पेयर गर्ने। यो हिसाब अलिकति लजिकल थियो। पहिला हामीले सुरुको पपुलेसन यहाँ छ, बिफोर 2 इयर्स भन्यो, हामीले त्यो बेलामा टाइम 1 इयर लियौँ है। बिफोर 1 इयर भन्यो, त्यो बेलामा टाइम हामीले 2 इयर लियौँ। हामीले यहाँ अहिलेको बिगिनिङबाट बिफोर भन्यो भने माथिबाट तल हामीले ध्यान दिएर हेर्ने र यो सोल्युसनलाई बुझ्ने। I hope तपाईँहरूले यसलाई बुझ्नुभयो होला। Please copy down, I will wait you for fraction of seconds. अब हामी अगाडि बढ्छौँ, अब हामी अगाडि बढ्छौँ। Okay students, let's start about it है त। अब यहाँनिर सुरु गर्ने, ए नम्बरको लागि टार्गेट गरेर अगाडि यसरी बढ्ने। हियर यो ठाउँमा लेन्थ कति दिएको छ त भन्दाखेरि length of grassland L is equals to 16 meter दिएको छ। Breadth of grassland B is equals to 12 meter दिएको छ है। अनि width of path उसले कति दिएको छ त हामीलाई भन्दाखेरि width of path is equals to x meter राख भन्छ उसले। उसले चाहिँ x metre राख, यसरी width of path चाहिँ यो x metre राख है, यता पनि x metre छ, यता पनि एक्स मिटर राख भन्छ। अनि उसले हामीलाई अब यहाँ टोटल एरिया इन्क्रिज बाई भन्छ। Area increases by area कतिले बढ्छ त भन्दा 128 मिटर स्क्वायरले बढ्छ। अब यसलाई एक नम्बरमा यसले according to the above reference make an equation taking x as the width of path भनेको छ। अब यी सिधै त्यही भएर यो the equation according to question is, अब के हुन्छ त इक्वेसन हेर्नुहोस् है। अब जस्तै कि सुरुमा हाम्रो लेन्थ 16 छ, यहाँदेखि यहाँसम्मको लेन्थ 16 छ। अब यसमा यो पाथ यता बढ्यो, यतापट्टि बढ्यो, यतापट्टि पनि बढ्यो, यतापट्टि पनि बढ्यो, यहाँ एक्स मिटर बढ्यो, यहाँ एक्स मिटर बढ्यो। त्यसैले न्यू लेन्थ चाहिँ कति हुन गयो त भन्दाखेरि 16 प्लस 2x हुन गयो। यो न्यू लेन्थ भयो। यसमा न्यू ब्रेथ अब जाने, न्यू ब्रेथ जाने, फेरि यहाँदेखि यहाँसम्म न्यू ब्रेथ छ, यसलाई एकछिन हटाउँ है। अब यहाँदेखि यहाँसम्म न्यू ब्रेथ छ 12। अब यहाँनिर माथि एक्स बढ्यो, तल पनि एक्स बढ्यो। New length into new breadth यो भनेको पनि कति भयो त 12 प्लस 2x भयो। New length into new breadth भनेको चाहिँ अब न्यू एरिया भयो। न्यू ओल्ड एरिया कति थियो त भन्दा ओल्ड एरिया 12 इन्टु 16, यसलाई यसरी लेख्छु है, सरी 16 इन्टु 12 थियो ओल्ड एरिया, यो भित्रको एरिया 12 इन्टु 16 थियो। यहाँ फर्मुला सर्मुला केही लगाउन पाइँदैन, मिल्दैन पनि त्यो है, यो किनभने इक्वेसन क्वाड्राटिक सिस्टमले गर्दा छ। न्यू एरिया हो, न्यू एरियाको लागि न्यू लेन्थ यति भयो, न्यू ब्रेथ यति भयो। त्यो भयो भने न्यू एरियामा को थपियो त भन्दा हेर्नुहोस् त को थपियो, यो पाथ थपियो, यहाँ यसरी पाथ थपियो। पाथ थपियो भने एरिया बढ्यो, एरिया कतिले बढ्यो, 128ले बढ्यो। नयाँ लेन्थ भयो, न्यू लेन्थ भयो, यो न्यू ब्रेथ भयो। अनि यो ओल्ड एरिया हो, यो ओल्ड एरियामा 128 थपियो, न्यू एरिया बन्यो। यो इक्वेसनको कन्सेप्टमा जाँदैछ। यसलाई अब हामीले देयरफोर इक्वेसन बनाउँदा 16 plus 2x 12 plus 2x minus यो दुईटालाई क्यालकुलेट गरेर वारी ल्याउँ, 16 इन्टु 12 100 कति आउँछ, 16 इन्टु 12 गरौँ त, 16 into 12 is equals to plus 128 is equals to 320 आयो। यो 320लाई वारी ल्याउँ, is equals to 0 is the required equation. A नम्बरको सोलुसनको हामीले यति एन्सर निकाल्ने हो। देयरफोर भन्ने the equation is यति इक्वेसन आयो है, यति गर्ने हो हामीले। अब यसले बीमा find the width of path भन्छ। अब एक्सको भ्यालु निकाल, क्वाड्राटिक फर्ममा यो छ। अब एक्सको भ्यालु निकाल भनेकोले हामी बी नम्बरमा जाने। अब बी नम्बरमा जाने, हामी अलिकति स्पेस युज हुन्छ यहीँबाट जाउँ, बीमा जाउँ, फेरि नाउ भनौँ। अब यहाँ हामीसँग के छ त भन्दा 16 प्लस 2x हामीसँग छ, 12 प्लस 2x हामीसँग छ, minus 320 is equals to 0 भयो। अब यसलाई मल्टिप्लाई गरौँ, 16ले 12लाई गर्दा अघि भर्खर हामीले 192 भेटिहाल्यौँ, प्लस 16 टू जा 32x plus 12 two जा 24x plus 2 two जा 4x square minus 320 is equals to 0 भयो। अर 4x स्क्वायरलाई अगाडि लेख्छु म, प्लस यो दुईटालाई एड गरौँ, 4 5 6 56x हुन गयो। अब यसलाई र यसलाई क्यालकुलेट गर्दाखेरि माइनस 128 आउँछ, यही कुरा हो, is equals to 0 हुन गयो भाइ बहिनीहरू। अब हामी अगाडि बढ्ने, अब यहाँ हेर्ने, यहाँबाट 4 कमन तान्ने, यो कुरालाई यसैलाई बढाएर यहाँनिर गरियो, 4 कमन तान्ने है, 4 तान्ने। हेर्नुहोस् त, 4 तानेपछि कति बच्यो, एक्स स्क्वायर बच्यो। अब यी 14 माइनस प्लस 14x बच्यो, माइनस यहाँ हेर्ने, अब 4 कमन तानेपछि 3 2 32 बच्यो, 32 is equals to 0। अब यसलाई फ्याक्टराइज गर्ने भित्रभित्रै 4 उता गरेर 0 भयो भन्ने सम्झिने, टाइम लस नगर्दा पनि हुन्छ। यो भनेको मल्टिप्लाई गर्दा 32, सब्ट्र्याक्ट गर्दा 14, 16 2 छ है, x square plus 16x minus 2x minus 32 is equals to 0। Okay, carry on.
Carry on. Okay children, यहाँबाट x common लिनु होला, x plus 16 minus 2 common लिनु होला, x plus 16 is equals to 0. Dear students, x plus 16 we have, x minus 2 we have is equals to 0. Either अब है, either x plus 16 is equals to 0, therefore x is equals to minus 16 rejected. किन रिजेक्टेड भन्दा डिस्टेन्स is never negative, पहिलो कुरा। दोस्रो कुरा, यदि 16 आएको थियो भने पनि रिजेक्ट हुने चान्सेस हुन सक्छ, किनभने यहाँ 16 छ, पाथ हुन त 16 को बन्न सक्छ है। और अब x minus 2 is equals to 0, therefore x is equals to 2 meter. X को भ्यालु हामीले फाइन्ड आउट गर्यौँ। यसरी निकाल्न सकिन्छ। अब नम्बर सीमा जाउँ, धेरै टाइम लस नगरौँ। If the width of path increased by 1 meter, अब यसको वरिपरि अझै 1 मिटरको बाटो बढायो भने भन्छ उसले, 2 मिटरको त बढ्यो बढ्यो, यहाँ 2 मिटरको त भर्खर भेट्यो, अझै 1 मिटरको बाटो बढायो भने अनि will it affect the area field? Give reason. Yes, it will affect the area field, किनभने the length and breadth both of them increases, both of the value increases, gets increase. त्यसैले भेरी सिम्पली भनिहालेँ, यस भन्ने अब yes the area of field, area field gets affected. It is due to, किन त्यस्तो हुन्छ त भन्दा due to increment in length and breadth. Length र ब्रेथ पनि बढ्छ, वरिपरि बाटो बढायो भने लेन्थ र ब्रेथ दुइटै बढ्छ, त्यो बढेपछि एरिया पनि बढ्छ। यही तरिकाले यसको सोल्युसन लेखिदिने। यो तरिकाले quadratic mensuration, nowadays mensuration collided with quadratic equation for the solution of problem. I hope you got the answer. Hello dear children, are you fine? Let's begin for this. अब यसलाई कसरी जाने भन्दा क्वेसनले हामीलाई यो किन दिएको होला, पहिला हाम्रो दिमागमा फ्याट्ट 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 दिमाग चल्नुपर्छ भन्ने गरेको छु नि मैले। ओ किन दिएको होला, एउटा कुरा त्यहाँ जानु पर्यो। पहिला यो भ्यालु किन दिएको होला त्यसको छ। ओ किन दिएको, ओ दिने बित्तिकै यस्तो डायमिटर दिने बित्तिकै हामीलाई कतै सेमी सर्कलको कुरा आएको हुन्छ, त्यसैले यो दुइटालाई जोइन गरिदिने यहाँनिर। अब हियर के गर्ने त पहिला भन्दा join P and S join गर्ने। यो दुईटा जोइन गर्ने बित्तिकै यो एङ्गल भनेको 90 डिग्री आउँछ। सो यति गर्ने बित्तिकै के आउँछ भन्दा angle PSQ will be equals to 90 degree हुन्छ। त्यो angle at semi circle, angle at semi सर्कलको तरिकाले यो 90 डिग्री आउँछ। अब हाम्रो टार्गेट यहाँ छ, यो 90 आयो, टार्गेट यहाँ छ। यो किन दिएको होला, किन दिएको होला यो यसो सोच्ने क्या, किन दिएको होला भन्दा यो र यो यसो हेरौँ त, मनले आँखा ट्याक्क खोलेर हेरौँ त, यो दुईटा हेऱ्यो भने PQRS एउटा साइक्लिक क्वाड्रिलेटरल भइराखेको छ। त्यसैले अल्सो के भइरहेछ त भन्दा angle SPQ plus angle SRQ is equals to 180 degree भइरहेछ। SPQ भनेको यो हुन गयो है, यो हुन गयो। अब SRQ भनेको यो हुन गयो, यो दुईटा 180 भयो। किन त भन्दा opposite angles of cyclic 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 quadrilateral है, opposite angles of cyclic quadrilateral. अब भर्खरै हामीले अरू त केही छैन, SPQ हामीलाई थाहा छैन, एङ्गल SPQ हामीलाई थाहा छैन, तर SRQ हामीलाई थाहा छ है। SRQ भन्नु र QRS भन्नु एउटै हो। यो भनेको 105 हामीलाई थाहा छ, is equals to 180 degree हो। Or angle SPQ is equals to 180 degree minus 105 degree is equals to 75 degree. We got it, we got it. यो 75 भेटियो my dear students. अब त यो दुईटा भेटेपछि त यो त अब के भन्नु र, किचिर मिचिर प्याच्याक्कै है। ल ओके, now अब हेर्ने एङ्गल SPQ plus अब अघि PSQ, angle PSQ plus अब हाम्रो टार्गेट के हो? PQS, angle PQS is equals to 180 degree. SPQ भनेको SPQ यो आयो, PSQ यहाँ भर्खर अघि निकाल्यौँ, अब PQS तिनवटा जोड्दा 180 degree. Sum of interior angles of a triangle. टक्क रिजन लेखिदिने, रिजन लेखिदिएपछि भ्यालु पुट गर्ने। अब SPQ हामीलाई 75 आएको छ, प्लस यो भनेको हामीलाई कति आएको छ त? PQS, PSQ sorry 90 degree आएको छ, टक्क लेख्ने, प्लस एङ्गल PQS, PQS लेख्न अल्छी नगर्ने, is equals to 180 degree छ, or angle PQS is equals to 180 degree minus 100 and कति त 65 डिग्री है। यो दुईटा जोड्दाखेरि 9 7 16 and 5 65, 165 degree. Therefore angle PQS is equals to 15 degree है। एन्सर आइदियो होइन त? यसरी हामीले गर्न सक्छौँ। 2 मार्क्समा सोध्छ, अति नै इम्पोर्टेन्ट क्वेसनहरू मध्येमै पर्छ यो पनि, यस्तै यस्तै खालको क्वेसन्सहरू। ओके, let's start है त। अब यहाँ के छ त? प्रुफमा जाने, ल प्रुफमा जाने। अब यहाँ स्टेटमेन्ट्स भन्नु पर्छ, परिहाल्यो, रिजन्स पनि भन्ने। अब ध्यान दिएर हेर्ने, नम्बर 1 नम्बर 2 मा जाने। अब यहाँ हेर्ने, EFJ भनेको यो ठुलो ट्रायङ्गल, यो ठुलो ट्रायङ्गल, यो ठुलो ट्रायङ्गल र यतापट्टिबाट जाने, यतापट्टिको यो ठुलो ट्रायङ्गल, यो ट्रायङ्गल र यो टोटल ट्रायङ्गल हामीलाई इक्वल देखाउनु छ। अब एकछिन कति सजिलो, कति दिमाग कति मजा आउँछ। यो ट्रायङ्गलमा को प्यारालेलोग्राम छ जोडिएको यो चित्र फिगर, टोटल फिगरमा EFJ मा प्यारालेलोग्राम FGIJ जोडिएको छ। यो ट्रायङ्गलमा FGIJ जोड्यो भने टोटल ट्रापिजियम हुन्छ। त्यसै गरी हामीले यताको ट्रायङ्गल हेरौँ त, यताको ट्रायङ्गलमा यो प्यारालेलोग्राम जोडौँ त, यताको ट्रायङ्गलमा प्यारालेलोग्राम EFGH जोड्यो भने टोटल ट्रापिजियम हुन्छ। अनि हामीलाई थाहा छ एक नम्बरमा कि एरिया अफ यो ठाउँमा हेर्ने प्यारालेलोग्राम भर्खर लेखेको EFGH, EFGH is equals to area of parallelogram FGIJ, FGIJ हुन जान्छ। यो हामीलाई थाहा हुन्छ, थेरम नम्बर फर्स्टकै थेरम भनौँ। EFGH यो प्यारालेलोग्राम, यतापट्टिको यो प्यारालेलोग्राम र यो प्यारालेलोग्राम इक्वल छ। किन त भन्दा area of parallelograms standing on same base and on between same parallel lines. यो हामीलाई थाहा छ है। अब नम्बर 2 मा, ल अब 2 मा छ रमाइलो। अब area of trapezium TPZ total EFGI minus area of parallelogram FGEFGH, EFGH equals to area of trapezium EFGI minus area of parallelogram FGIJ, FGIJ. एउटै ट्रापिजियमबाट EFGI EFGI एउटै ट्रापिजियमबाट एकचोटि एउटा प्यारालेलोग्राम, अर्कोचोटि अर्को प्यारालेलोग्राम सबट्र्याक्ट गरियो। के गरियो त भन्दा subtracting equal parallelograms, From same trapezium, from same trapezium equal प्यारालेलोग्रामहरूलाई एउटै ट्रापिजियमबाट सबट्र्याक्ट गरियो। ध्यान दिएर है। अब एकचोटि म यहाँ फिगर बनाएर बुझाउँछु अझै क्लियर। ल, सबै सेडिङ छ, सपोजिङ सबै सेडिङ छ, फर्स्ट पार्टमा सबै सेडिङ छ, सबै सेडिङ ट्रापिजियम हो त्यो। सबै सेडिङ भनेको को हो? इएफजिआई हो, इएफजिआई हो। त्योबाट को घटाउने? इएफजिएच घटाउने। इएफजिएच यो घटाउँदा, यो घटाउँदै यो घटाउँदा को आयो? को आयो? एचजिआई आयो कि होइन त? एचजिआई आयो भनेपछि therefore area of triangle HGI equals to, अब फेरि ट्रापिजियम छ, फुल ट्रापिजियम छ, फुल ट्रापिजियमबाट अब को घटाउँदा? एफजिआइजे, एफजिआइजे यो घटाउँ, को आयो त? को आयो त? इएफजे आयो, इएफजे आयो is equals to area of triangle EFJ, EFJ। हाम्रो टार्गेट मिट भयो। अब नम्बर 3 मा के भन्ने भन्दा सल्भिङ स्टेटमेन्ट 2 भनिदिने। हामीले 2 लाई सल्भ गऱ्यौँ, होल पार्ट एक्जिम लेखे पनि हुन्छ, प्रुभड। यसरी हामीले सोलुसन निकाल्न सकिहालिन्छ। Dear students, of parallelogram PQRD, हामी यो दुईटालाई प्रुभ गर्नु पर्यो। अब यसलाई कसरी अगाडि बढ्ने होला? यो प्यारेलेलोग्राम र यो प्यारेलेलोग्राम दिएको छ, कसरी अगाडि बढ्ने होला भन्ने हामीलाई क्वेरिज हुन्छ। भाइ बहिनीहरू, यो question area of triangle and parallelogram standing on same base and between same प्यारललबाटै त दिएको हुन्छ नि। त्यसैले यहाँ एउटा ट्रिक छ, यसलाई जोइन गरिदिने, यहाँ यो क्वेसनमा यसलाई जोइन गरिदिने, पी एन्ड सीलाई जोइन गरिदिने, त्यसलाई हामीले कन्स्ट्रक्सनमा लेख्ने। कन्स्ट्रक्सनमा के गर्ने भन्दा P and C are joined गरिदिने। अब के हो, पक्कै पनि यो गरेपछि प्रुफमा पक्कै केही न केही हो। तपाईँहरू एकछिन दिमाग लगाउँदै गर्नुहोस् त, दिमाग लगाउनुहोस् त। मैले लेख्नुभन्दा अगाडि तपाईँहरूले दिमाग लगाएर रेडी पार्नु झन् राम्रो। स्टेटमेन्ट्स अनि reasons. Let's try my dear students. अब यो फिगर बनाउनाले एउटा ट्रायङ्गल बन्यो। यहाँ ट्रायङ्गल त दुईटा बन्यो, पिक्युसी पनि बन्यो, पिडिसी पनि, पिसिडी पनि बन्यो। तर यो पिसिडी भन्ने ट्रायङ्गललाई ध्यान दिएर हेर्नुभयो तपाईँहरूले भने, यो ट्रायङ्गललाई ध्यान दिएर हेर्नुहोस् त, यो ट्रायङ्गल दुईटै प्यारेलेलोग्राममा छ के। यो पिसिडी भन्ने ट्रायङ्गल, यो पिसिडी भन्ने ट्रायङ्गल एबिसिडीमा पनि छ, एबिसिडीमा छ। भनेपछि त त्यही रहेछ हाम्रो blasting. Area of triangle PCD is equals to 1/2 area of parallelogram ABCD हुन जान्छ। राम्रोसँग हेर्नुहोस् त, PCD triangle PCD parallelogram ABCD के। अब यहाँ एउटा ट्रिक पनि छ, यो सिडी यहाँ कमन छ नि, यो नै कमन बेस हो। यो सिडी बेसमा छ, दुवै प्यारेलेलोग्राम पनि त्यही बेसमा छ, ट्रायङ्गल पनि त्यही बेसमा छ। एउटै बेसमा भयो भने त ट्रायङ्गलको एरिया प्यारेलेलोग्रामको एरियाको हाफ हुन्छ डियर स्टुडेन्ट्स। त्यसैले यसलाई अब त्यही लेख्ने नम्बर 1 मा area of triangle is half of the area of parallelogram standing on same base and on between same parallel lines. अब ट्रिक, अब धेरै सोच्नु हुँदैन, अब यो कन्फर्म कमन हुनैपर्छ, त्यसैले म दिमाग लाउनुभन्दा अगाडि यो लेखिदिइहाल्छु। Triangle PCD is equals to 1/2 एरिया अफ प्यारेलेलोग्राम यो हुनै पर्छ पिक्युआरडी। लेखिदिइहाल्छु म, सोच्दै सोच्दिनँ म त त्यस्तो खालको सर छु, यसरी सिकाउँछु। पिक्युआरडी नभन्दै यसो हेर्ने त अब PQRD, PCD is equal to PCD is equal to PQRD, RD को कमन आयो? ल हेरौँ त यहाँ पी आइहाल्यो, डी आइहाल्यो, पिडी बेस भयो, पिडी बेसी, पिडी बेस। यता हेर्नुहोस् त लु कति सजिलो छ क्या, धेरै सोच्नुपर्छ त, सोच्नै पर्दैन नि। Same as region 1, same as region 1। अब यो पनि योसँग इक्वल भयो, यो पनि यो हाफ यो is equal to यो, हाफ यो is equal to यस्तो, यो र यो इक्वल भयो कि भएन त, भइहाल्यो। देयरफोर अब हाम्रो टार्गेटले के भनेको छ त, area of parallelogram ABCD is equals to area of parallelogram PQRD, PQRD। Number 3 मा के लेख्ने, फ्रम स्टेटमेन्ट 1 एन्ड 2 भन्ने। ल के भयो त, प्रुभड भयो, एकदम यसरी प्रुभ भइहाल्छ। I hope you all understood it. भनेको छ will it cover by यति रुपिज भनेर भनेको छ है। अब यो क्वेसन बुझ्ने, फिगर सिगर केही दिएको छैन यसले के। ओके डियर स्टुडेन्ट्स, यो क्वेसनले भनेको के छ भने एउटा सिलिन्ड्रिकल ट्याङ्क छ, यो सिलिन्ड्रिकल ट्याङ्कको माथि हेमिस्फेरिकल इन्ड छ, यसरी माथि हेमिस्फेरिकल इन्ड छ भन्ने कुरा उसले भन्यो। र यसले के भन्यो भने यहाँनिर छ the total height of the tank is 11, यहाँ माथिदेखि सबै माथिदेखि नै तलसम्म 11.75 मिटर छ। क्यालकुलेटर लिएर रेडी पर्नुपर्छ है यो हिसाब गर्ने। 75 मिटर छ। अनि एरिया अफ बेस, यो बेसको एरिया चाहिँ उसले कति दिएको छ भन्दा 86.625 मिटर स्क्वायर दिएको छ। अब यहाँबाट उसले कता कता के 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 भन्छ, ठिकै छ त भन्दै गरोस्। ए नम्बरमा हामी जाउँ। हियर उसले हामीलाई रेडियस अफ ट्याङ्क निकाल भनेको छ। Here we know, हामीलाई कहाँबाट सुरु गर्ने त भन्दाखेरि एरिया दिएकोबाट सुरु गर्ने। अब हाइटबाट रेडियस निक्लिँदैन त, एरिया बेसबाट अभियसली निक्लिनुपर्छ, जे दिएको छ त्यहाँबाट अगाडि बढ्ने। We know area of base is equals to pi r square हो, is equals to 86.625 हामीलाई थाहा छ। अर पाई भनेको 22/7 हो, इन्टु are स्क्वायरको are square हो, is equals to 86.625 हामीलाई थाहा छ यो मिटर स्क्वायर हो, अहिले लेखिराख्दा हुन्छ। Or r square is equal to 86.625 into 7 divide by 22. Please use the calculator dear students. R square is equals to कति आउँछ, म क्यालकुलेटर युज गर्छु है। कति आयो त भन्दा 27.5625, 27.5625 आयो मेरो क्यालकुलेटरमा चाहिँ। होप तपाईँहरूकोमा पनि त्यही नै आयो होला। Okay, both side root under गरौँ त, बोथ साइड रुट अन्डर गरौँ, यो र यो काटियो भनेपछि therefore radius r is equals to, use the calculator, 5.25, 5.25 meter हुन गयो। यसरी हामीले रेडियस निकाल्न सक्छौँ। देयरफोर रेडियस यसरी आयो। अब how many liters of water can be filled on the tank भनेको भोल्युम निकाल्ने हो। भोल्युम निकाल्नको लागि हामीलाई सिलिन्डरको हाइट चाहिन्छ। त्यसैले अब यहाँबाट नम्बर बी को हिसाबमा जानको लागि एगेन भन्ने भोल्युमको लागि हामीलाई फर्मुला छ। त्यो भोल्युमको फर्मुला के हो? अब यहाँ जाउँ, भोल्युम निकाल्नु छ हामीलाई है। वाटर कति आँट्छ भनेको, वाटर भनेको भोल्युम हो, एकदम बी क्लियर, वाटर भनेको भोल्युम हो। यो एउटा कुरा छ क्या, भोल्युम र एरिया चिन्नलाई एकदम बालबच्चाहरूलाई, नानी भाइ बहिनीहरूलाई गाह्रो भइरहेछ। जब यो एउटा ग्लास छ, मसँग एउटा ग्लास छ, यो ग्लास वरिपरि स्टिलले बनेको छ, मेटलले बनेको छ। यो ग्लासले कति अकुपाई गर्छ? यो ग्लासले अकुपाई गरेको रिजन भनेको एरिया हो। यसले कति कभर गर्यो, अझ त्यो शब्द भन्नु, यसले कभर गरेको एरिया भनेको मेटलको पार्ट कति छ त्यो भनेको एरिया हो। त अब यहाँ सर पानी हाल्दै जाउँ, यहाँभित्र पानी भरिन्छ क्या डियर स्टुडेन्ट्स, पानी भरिन्छ। यहाँभित्र हामी चामल हालौँ, चामल भरिन्छ। यहाँभित्र मकै हालौँ, मकै भरिन्छ। पिठो हालौँ, पिठो भरिन्छ। यहाँभित्र जे कुराले यो भर्छ यहाँभित्र जे कुरा अड्छ, यसले जे ओगट्छ, अकुपाई भनेको त्यो यो भित्रको स्पेसले जति ठाउँ लिन्छ त्यसलाई हामी भोल्युम भन्छौँ। त्यसैले एउटा ट्याङ्क बनाउनु छ, एउटा ट्याङ्कमा बनाउनको लागि त्यो ट्याङ्कमा बाहिर वरिपरि प्लास्टिक चाहियो, त्यो एरिया भयो। त्यहाँभित्र कति पानी आँट्छ भन्यो भने त्यो भनेको एरिया भयो। मैले यहाँ एकछिन केही स्टप गरेँ, अब यहाँ जाने, अब नाउ भन्ने, अब भोल्युम अफ ट्याङ्क, यो ट्याङ्क केले बनेको थियो, बनेको छ त दुईटा चिज छ, के के छ? भोल्युम अफ सिलिन्डर छ, भोल्युम अफ सिलिन्डर छ प्लस भोल्युम अफ सिलिन्डर छ प्लस भोल्युम अफ हेमिस्फियर छ, भोल्युम अफ हेमिस्फियर छ। दुईटा चिज छ सिलिन्डरमा, अघि मैले डायग्राम पनि बनाएको थिएँ त्यहाँ। अब भोल्युम अफ सिलिन्डर निकाल्नको लागि हाइट चाहिन्छ। यो भनेको अझै अगाडि बढाउँछ, के चाहिन्छ हामीलाई थाहा छैन। ल भोल्युम अफ सिलिन्डर भनेको पाई आर स्क्वायर एच हो, भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्युब हो। डियर स्टुडेन्ट्स, are त हामीलाई थाहा छ, तर यो एच त टोटल हाइट पो दिएको छ त। यहाँ हेर्नुहोस् त, टोटल हाइट अफ ट्याङ्क पो दिएको छ त, भनेको एउटा सिलिन्डरको माथि यो राखेर टोटल हाइट चाहिँ पो दिएको छ त। अब यो मात्रै तलको मात्रै हाइट त हामीलाई चाहियो, त्यसैले मैले यहाँ स्टप गरिदिएको कारण त्यही हो। एगेन अब हाइट अफ सिलिन्डरमा जानुपर्छ हामीले। यहाँ हाइट अफ सिलिन्डर भनेको टोटल हाइट हामीसँग कति छ त? 11.75 छ, माइनस यसमा रेडियसको पार्ट हटायो भने रेडियस हामीले भर्खर कति निकाल्यौँ? 5.25 निकाल्यौँ। यो भनेको कति आउँछ त? क्यालकुलेटर दबाउँ त, 11.25 माइनस गर्दा 11.75 माइनस 5.25, 5.25 गर्दाखेरि हामीले भेट्यौँ 6.5 भेट्यौँ हामीले। 6.5 त्यसको हाइट हुन गयो है। हाइट अफ ट्याङ्क कति भयो त भन्दा 6.5, 6.5 meter height of cylindrical part, tank होइन, हाइट अफ सिलिन्ड्रिकल पार्ट। अब यहाँ जाने, अब यहाँनिर पाई कमन तान्ने, आर पनि कमन तान्न त मिल्छ, तर यो कमन ताने पनि भरे फेरि आर यहाँ भ्यालु पुट गर्नुपर्छ, नतान्ने। त्यसैले पाई कमन तान्ने, यहाँ आरएच बच्यो 2/3, सरी आर स्क्वायर एच बच्यो 2/3 आर क्युब बच्यो लेख्ने। पाई भनेको 22/7 हो। अब आर भनेको हामीले भर्खरै अघि पत्ता लगाएको छ 5.25, 5.25 को whole square into 6.5 plus 2/3 5.25 को होल क्युब हामी गरौँ। Let's see हाम्रो कति आउँछ, क्यालकुलेसन गरौँ त। 22/7, यहाँ क्यालकुलेसन छ, क्यालकुलेट गरौँ, क्यालकुलेसन गरौँ है। गर्दा कति आयो त हेरौँ त। 5.25 को होल स्क्वायर सबै गर्दाखेरि 179.15625, 179 point मैले थिचेको छु 15625, 15625 यहाँ आउनु जान्छ, प्लस यतापट्टि गरौँ 96.46875। फेरि हेरौँ त ध्यान दिएर तपाईँहरूको पनि हेरौँ, 96.46875, 96.4646875, 875 यति आउन गयो। Is equals to, अब यो गर्ने यसलाई राम्रोसँग 179.156 15625 minus 96.46875, 46875 is equals to into 22 is equals to divide by 7 is equals to 259 point, फेरि राम्रोसँग यहाँ प्लस छ नि, प्लस गर्नु पर्यो। प्लस गरेर क्यालकुलेट गर्दा 866.25 है, 866.25, 866.25 यो भनेको मिटर क्युब हुन गयो। अब यसलाई हामीले क्वेसनले हामीलाई के सोध्छ त, how many litres भनेको छ। त्यसैले यसलाई 866.25 इन्टु 1000 गऱ्यो भने लिटरमा जान्छ। यो भनेको 866250 लिटर हुन गयो डियर स्टुडेन्ट्स। अब उसले हामीलाई नम्बर सीमा सोधेको छ, यति पैसा पर्छ, will it cover भनेको छ। अब नम्बर सीमा यसलाई गरौँ। अब टोटल कस्ट भनेको निकाल्ने। टोटल कस्ट भनेको भोल्युम इन्टु रेट हो, भोल्युम इन्टु रेट हो। भोल्युम भनेको हाम्रो कति आएको छ त? 866.25, sorry, 866250 into rate हामीसँग छ 0.02 आएको छ, 0.02 आयो। क्यालकुलेटर चलाउँ, 866250 इन्टु 0.02 गर्दा हामीलाई आयो 17,325 आयो, 325 आयो भाइ बहिनीहरू। यति रुपिज हुन गयो। अब उसले यतिले कभर गर्छ, 17,500ले कभर गर्छ भनेको छ। त्यसैले हेन्स भनेर लेखिदिने, hence 17,500 can cover the cost भन्ने, can cover the cost भनेर हामीले लेखिदिने। यति गर्दाखेरि हामीले सोलुसन थाहा पाउन सक्छौँ डियर स्टुडेन्ट्स। अब यस्तो खालको परीक्षामा पनि आउन सक्छ। परीक्षाको तयारीको लागि हामीले यस्तो खालको अभ्यासहरू गर्नु अत्यन्तै जरुरी छ my dear students. Hope तपाईँहरूलाई यो फ्रुटफुल नै। यो सबै तयारी मैले गरेको काम जति पनि पढाएको कुरा छ यो सबै मेरो युट्युब च्यानल छ सरका कुरा, सरका कुरा युट्युब च्यानलमा यो अपलोडेड हुन्छ, यहाँहरूलाई थाहा पाइसक्नुभएको छ है। अब मेरो च्यानल हेरिदिनु होला भाइ बहिनीहरू। फेरि पनि अन्तिममा भन्ने त्यही नै हो, लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिदिनु होला, साथीभाइसम्म यो कुराहरूलाई पुर्याइदिनु होला भनेर भन्न चाहन्छु डियर स्टुडेन्ट्स।